हेलो एभ्रिवान, आजको भिडियो हामीले एकदम इन्ट्रेस्टिङ ठाउँबाट चाहिँ स्टार्ट गरेका छौँ। यहाँहरूलाई भन्न चाहन्छु, नेपालको अहिलेसम्मकै सम्भवतः पहिलो सुरुङ मार्ग थानकोट नागढुङ्गा टनेल भनिन्छ, जुन चाहिँ जापानिज सरकारको सहयोगमा जुन विगत 1.5-2 वर्षदेखि निर्माणको क्रममा थियो भने हालसालै यो 2081 वैशाख 3-4 गतेको आसपासमा चाहिँ यो मुख्य टनेल र सहायक टनेल दुईटै टनेलको चाहिँ ब्रेकथ्रु भएर सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहालबाट उद्घाटन भइसकेको छ। भनेदेखि आजको भिडियो यही एरियाको सेरोफेरोमा रहेर कहाँबाट यो टनल सुरु भएको छ भन्ने विषयमा चाहिँ मैले भिडियो स्टार्ट गरिहालेँ। हेर्न सक्नुहुनेछ अगाडि यो हामी यो काठमाडौँ प्रवेश गर्ने क्रममा चाहिँ थानकोट नागढुङ्गा चेकपोस्टभन्दा अलिक तल सिस्ने खोला साइडबाट चाहिँ हामी टनेलको इन्ट्री पोइन्टको भ्यू यहाँहरूलाई देखाउँदैछौँ र साथमा चाहिँ टनेल, यो मुख्य टनेल, यो जुन लेफ्टपट्टिको यो ठुलो अगाडिको देख्नुभएछ यो मुख्य टनेल र यसको 50 मिटर 20 मिटर उतापट्टि चाहिँ सहायक टनेल छ, त्यो पनि ब्रेकथ्रु भइसकेको छ भनेदेखि र टनेल खुलिसके पछाडि यो आसपासको रोडको स्तरोन्नतिको कामहरू चाहिँ धमाधम भइरहेको छ। मैले योभन्दा पहिलो भिडियोमा चाहिँ टनेलको सम्पूर्ण जानकारी र कुन कम्पनीले बनाइरहेको छ, साथै र यो बाहिरी काठमाडौँ चाहिँ तपाईँको यो पश्चिम बेलबाट चाहिँ काठमाडौँ इन्ट्री गर्ने मुख्य नाका जुन यो साइड टनेल है, यो साइडपट्टि साइडको सर्भिस टनेल र अहिलेको सुरुको देखाएको चाहिँ मेन टनेल, यो काठमाडौँ भित्र प्रवेश गर्ने चाहिँ पश्चिम मेन नाकाको चाहिँ टनेल ब्रेकथ्रुसँगै बाहिरी रोडहरूलाई पनि स्तरोन्नति गर्ने कामहरू धमाधम भइरहेकोमा लेटेस्ट अपडेट के छ त, यहाँको रोडको सुधारको स्थिति के छ, तपाईँहरू यात्रा प्लानिङ गर्दै हुनुहुन्छ भने बाटोको रियल लेटेस्ट भ्यू यहाँहरूलाई देखाउने उद्देश्यले आजको भिडियो चाहिँ हामी यही सिस्ने खोलादेखि कन्टिन्यू तपाईँलाई थानकोट नागढुङ्गा चेकपोस्टसम्मको भ्यू यहाँहरूलाई देखाउनेछौँ, हेर्न सक्नुहुनेछ। र यो बाटोको विषयमा पनि मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ सम्पूर्ण डिटेल राखेर चाहिँ भिडियो बनाइसकेको छु, प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। भने हामीले चाहिँ यात्रा गर्ने लेटेस्ट र रिलेटेड करेन्ट भिडियो देखाउने अभियान स्वरूप आजको भिडियो चाहिँ हामी थानकोटको उकालो हामी चढ्दैछौँ र काठमाडौँ प्रवेश गर्ने 2081 वैशाख सकिएर यो जेठ महिनाको सुरुवातमा चाहिँ के छ त लेटेस्ट भ्यूहरू, बाटोको अवस्था के छ भन्ने विषयमा चाहिँ सानो भिडियो यहाँहरूलाई राख्न चाहेँ। र आजको भिडियो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु, आजको हाम्रो यात्रा चाहिँ विशेषतः हेटौँडादेखि काठमाडौँसम्म रहेको थियो। मैले यो सानो पार्ट्स मात्रै यहाँहरूलाई स्टार्टिङमा राखेँ भने नेक्स्ट भिडियोमा चाहिँ हामी यो पुरै भ्यू तपाईँहरूलाई देखाउन प्रयास गर्नेछौँ। र जुन चाहिँ तपाईँको हेटौँडाबाट भैँसे, दामन, टिस्टुङ, पालुङ हुँदै नौबिसे निस्केर चाहिँ काठमाडौँसम्मको हाम्रो बाइकको यात्राको फुल भिडियो नेक्स्ट अपडेटमा, नेक्स्ट पार्टमा चाहिँ हामी देखाउनेछौँ। भने अहिले चाहिँ तपाईँलाई यो थानकोट नौबिसे सुरुङ मार्गको आसपासको भ्युज यहाँहरूलाई मैले क्रप गरेर राखेँ र काठमाडौँ इन्ट्री गर्ने नागढुङ्गा थानकोट चेकपोस्टदेखि नौबिसेसम्म र नौबिसेदेखि मुगलिनसम्म पनि यो बाटो स्तरोन्नतिको कामहरू धमाधम भइरहेको छ। यहाँहरूलाई थाहा छ भइरहेको कुरा होला। पश्चिम बेलबाट काठमाडौँ यात्रा गर्नुहुने साथीहरू प्रायः सधैँ हिँडिराखेको बाटो होइन, र पूर्वी बेलबाट आउने साथीहरूको लागि चाहिँ यो बाटो अलिकति चासोको विषय होला, खासै यात्रा नगर्नुभएको होला भने अहिले तत्कालको लागि चाहिँ थानकोटदेखि मुगलिनसम्मको बाटो सम्पूर्ण बाटो नै यो स्तरोन्नतिको काम प्रक्रियामा छ भने मुगलिनबाट पोखरासम्मको चाहिँ लगभग अब स्तरोन्नतिको कामहरू लगभग लगभग अन्तिम चरणमा पुगेको छ। त्यसको विषयमा चाहिँ हामी लगभग 15-20 दिन पछाडिको हाम्रो पोखरा यात्राको टुर हुनेछ, त्यसमा चाहिँ हामी देखाउने प्रयास गर्नेछौँ। हामी कुरा गर्दा गर्दै यो थानकोटको नागढुङ्गा चेकपोस्टमा हामी आइसकेका छौँ। पश्चिम बेडबाट काठमाडौँ भित्रिने मुख्य नाका, काठमाडौँको मेनली 4-5वटा मेन नाकाहरूमध्येमा एकदम व्यस्त र धेरै चहल पहल हुने नागढुङ्गा चेकपोस्टबाट चाहिँ हामी भित्र इन्ट्री गरिसकेका छौँ र सुन्दर काठमाडौँको भ्यू यहाँहरूले हेर्न सक्नुहुनेछ। लगभग यो 2081 जेठ महिनाको भ्युज, भर्खर पानी परेर रोड चाहिँ चिसै भइरहेछ है, भिजायो नि त एकछिन अगाडि। हामी नागढुङ्गादेखि काठमाडौँ भित्रिने क्रममा चाहिँ सानो क्लिप यहाँहरूलाई मैले देखाएँ र नेक्स्ट भिडियो हाम्रो हेटौँडादेखि काठमाडौँ टुरको रहनेछ। हेटौँडादेखि काठमाडौँको बाटो कुरो गर्दाखेरि मैले दुई तिनवटा बाटोको अप्सनको विषयमा अघिल्लो भिडियोमा कुरो गरेको थिएँ, प्रोफाइलमा गएर हेर्न सक्नुहुनेछ। कान्ति लोकपथ त्यो चाहिँ अहिले तत्कालको लागि केही सडक सुधारको कामको लागि बन्द रहेछ र यतापट्टि फाखेल दक्षिणकालीको बाटो पनि अलिकति पानी परिरहेको बेलामा हिँड्न असहज भएको कारणले गर्दा चाहिँ यो बाटो चाहिँ यो दामन हुँदै पालुङ हुँदै नौबिसे निस्केर आउने बाटो चाहिँ मलाई एकदम ठिक लाग्यो। तर बाटो अलि साउरो, अलि अरू हेरी अलिकति लामो भए पनि अलिकति यात्रा सहज भएको महसुस भएकोले मैले पुरै भिडियो क्लिप क्याप्चर गरेको छु, नेक्स्ट पार्टमा राख्नेछु। हामी काठमाडौँ इन्ट्री गऱ्यौँ साथीहरू, हेर्नुभयो धन्यवाद है त।